त हामी चाहिँ उहाँ माथि निस्किने हो।
हो क्या यार।
यो सिधै यो रुखको यहाँबाट त सिधै खोला झरिन्छ हो। अरिङ्गाल खान त्यत्तिकै सजिलो छ। यी यस्तो हेर्नु, पसिनै पसिना, यस्तो यस्तोमा टेकेर हिँड्नुपर्छ, यस्तोमा मात्र यार। आया
यो टोपी छोडेर हाल्नु सक्छ तिमी।
टोपी चाहिँ छोडेछ टोकेर। हो यहाँ चाहिँ यति ठुलो रहेछ। आमामामा हेर्नुहोस् बाटो पोलिन्छ आज अरिङ्गाल।
ए ढुक्क हो।
ल पसिना यस्तो यार, पुरै ज्याकेट भिजेर खत्तम भयो।
त्यो एउटा झिकाल
मेरो टाउकोमा चाहिँ यस्तो लाइट छ होइन, त्यो ढेँडुवा झैँ उसमा रुखमा बसिया छ है। ल अब यहाँ तेल सोलर यिनीहरू चाहिँ आगो लगाइसक्यो, कोलो कहाँ हो मलाई। हेलो welcome back छ मेरो नयाँ भिडियोमा र मेरो युट्युब च्यानलमा। आज चाहिँ म गाउँमा आएर चाहिँ गाउँको जङ्गलको बिचमा छु। हेर्नुहोस् जङ्गल चाहिँ यस्तो बबाल जङ्गल छ। यहाँ चाहिँ हामी किन आएको भन्दाखेरि हाम्रो जम्बो टोली तिनजना मात्रै है। हामी चाहिँ यहाँ चाहिँ बबाल अरिङ्गाल छ अरे, हामी चाहिँ हेर्न आएको छौँ होइन। पोल्न सके चाहिँ पोलिन्छ। हामी तिनजना मात्रै छौँ आज। बाटो चाहिँ दामी छ। हामी बाइक चाहिँ यहीँ माथि राखेर जान्छौँ। ए केटाहरू चाहिँ यतातिर छ। खै कताहरू? ल हेलो गाइजहरू, हाम्रो मास्टर चाहिँ यो सन्तोष राणा है।
बस्ने
सन्तोष राणाले चाहिँ आज अरिङ्गाल लाउँछ कि जस्तो छ।
त्यो मान्छे त हात हाल्यो। हेलो गाइस, अरिङ्गाल पोल्न यत्रो।
हेलो, हामी चाहिँ आज अरिङ्गाल पोल्नको लागि है यस्तो तिनजना मात्रै है जम्मो टोली। बाबा सकिन्छ कि सकिन्न यार। जङ्गलको बिचमा चाहिँ यस्तो हुन्छ हेर्नुहोस् फुलहरू। यतातिर त जहिले ठुल्ठुलो हुन्छ र हामीले पनि एकचोटि गोली हानेर छोडियो, लास्टमा सकिएन। पहिल्यै जमानामा यार पुरै बाटै बनाएर राखेको छन् क्या यतातिर। एउटा चाहिँ पारी छ, पारी पनि जान्छौँ। यहाँ चाहिँ हेर्छौँ पहिला सकिन्छ कि सकिन्न। अनि यहाँ सक्यो भने यहीँ हान्ने, त फेरि पारी जान्छौँ। जङ्गल चाहिँ यस्तो छ है। म चाहिँ त्यतिकै ज्याकेट लगाएर अरिङ्गाल चाहिँ अहिलेसम्म पोलेको छैन भन्नाले यो वर्ष चाहिँ आज हेरौँ के हुन्छ। पुरै जङ्गल फाँडी बनाएको थियो त यार। यहाँबाट खस्यो भने चाहिँ सिधै तल है। हाइट। गाउँमा चाहिँ केटाहरू कोही छैन, हामी चाहिँ दुई तिनजना छौँ, सबै बजारतिर छ। त्यही पनि र केटाहरू पहिला हिँडेको सम्झिया है, त्यसरी कसरी हिँड्थ्यौँ हामी पहिला पहिला। बाबा जङ्गलको बिच बिचमा यार। यहाँ त बाटै छ त यार पुरै। है आया त यहाँबाट खस्यो नि त। आया कति आइपुगेन चाहिँ, टाढै रहेछ नि यता नि। हामी चाहिँ जमानामा निकै पोलेर हिँडिन्थ्यो यार, अहिले चाहिँ बुढो भइयो।
मान्छे।
फर्स्ट टाइम होला म यो वर्ष हिँडेको। हाइट बाटो हेर्नुहोस्, यहाँ चाहिँ बाघ बस्छ है बाघ। यहाँ चाहिँ उस के भन्छ अरे, एकचोटि जिस्काइसकेको रहेछ यार है। बाबा यो टोपी कसको?
यो टोपी छोडेर हाल्नु।
टोपी चाहिँ छोडेछ टोकेर यार। डेन्जर छ त यार अरिङ्गाल त।
यही टुलोले सक्छ तिमी।
हो यहाँ चाहिँ यति ठुलो रहेछ। आमामामा यहीँबाट मिल्दो रहेछ त यार।
तिनवटा टुलो हालेको छ यहाँ।
अनि दरै टोक्यो क्या हो?
यसो यहाँ बसेर ल यसो यताबाट त्यहाँ पोला देखिएन के अरे, पोला नदेखिएपछि
पोला होइन, यिनीहरूले टुलो त्यो सानो बनाए जस्तो लाग्यो मलाई।
अनि पोला नदेखिँदाखेरि उ गरेछ क्या, यतापट्टि झारिदिएछ ऊ टुलो, अनि इलाको धामै चाहिँ आदि अर्कान राखेको कि के हो।
हाम्रो मास्टर है। अनि यसले त टोक्छ यार,
अनि तिन चारवटा किन कसरी पोलेको अन्त फेरि तिमीले?
पहिला यो एउटैले ल्याएको, यो दुईवटा टुल हो नि त।
अँ
त्यो पहिल्यै ल्याएको, त्यो सानोमै ल्याएको छ त्यो टुलो।
पहिल्यै टोकेछ।
यहाँबाट पोलो लगाएर नपुगेर अनि त्यतिकै छोडेको सानो सानो।
यो रुख हल्लियो जस्तो लाग्यो मलाई।
रुख हल्लिएर लपक लपक भएर हो त्यहाँसम्म हो त्यो उ छ नि ठुलो बास छ नि हो त्यहाँसम्म थाम्नेसम्म त मान्छे हुने नि त्यो
होइन, धान्न सकिएन। अनि होइन, यहाँबाट त यहीँबाट सकिन्छ झैँ छ यो त यार, देख्दा झन् सन्तोष।
यहाँबाट हो त्यो टुप्पा हो त्यहाँ फेरि त्यहाँ पुर्याएपछि त सजिलै पुग्छ त्यहाँ।
हो,
तिनजनालाई सकिन्छ बोल्न।
धान्न पऱ्यो बुढाले,
धान्न सक्नु पऱ्यो नि तिम्रो उहाँ मान्छ
कहाँ हो त्यहाँ माथि बस्ने, एउटा तल बस्ने हो यो घ्यापमा, दुईवटा त्यो घ्यापमा बस्ने।
निकै निकै मेहनत गरिसकेको छ यार।
तलकोले यसरी घुच्याट्ने
हो, यो त डेन्जर छ यार।
पोल्नु आगो लगाइदिइरहेको
फेरि त आएको अरिगल जङ्गल यस्तो छ, पुरा फोटो खिच्ने रे केटाहरूले यार। अब फोटो खिचेर भए नि मन बुझाउने हो कि। पोल्न चाहिँ सकिन्छ, मैले नि आँटेको छु तर यो। ल जाऊँ पारीको जाऊँ।
सजिलो छ क्या पोल्न त,
तिनजनाले चाहिँ तन्काइदिने हामीले। जाऊँ है काम पारी। पोलिन्छ लगभग यार सन्तोष।
पोलिन्छ क्या, केही दुःख छैन यार। यो त्यहाँ गएपछि त झ्याप छ त यार। यसलाई यस्तो सुताएर यसो जाने हो।
तलकै फेदको मान्छेलाई टोके कि आएको सुरुमै। सन्तोष मामा कति ठुलो रहेछ यार,
त्यो बुढाहरू आएर गएको के बोकेर डबु।
यस्तो ठुलो यार। हामी चाहिँ पारी जान्छौँ, अब पारी गएर पारीको पनि हेर्छौँ। पारी अन्त माचिसको दिमाले नि। ल अब त्यसलाई पहिला हामी हान्छौँ, अनि फेरि सन्तोष सरले अरिङ्गाल खुलाउँछ कि भनेको टोकाइ खुलाउँछ झैँ छ है। यस्तो हालत खराब छ बाटोको। ल हाम्रो सरहरूले चाहिँ यहाँ तुलो पारीको लागि तुलो काटेर यहीँबाट लान्छौँ।
बास पनि छैन त्यता है।
ओ यो भित्र खोला खोला पनि के को बाँस हुने हो।
होइन हुन्छ यार।
ओ त्यो सानो हो, ए दामी रहेछ। ल त्यो भयो भने अब काम चलाउ गर्नुपर्छ, जसरी हुन्छ एउटा चाहिँ पोल्नै पर्छ। ल तल बाटामा पुग्यो, अब हामी जान्छौँ तल। आज अरिङ्गाल खान भनेर तिनजना मात्रै कसियौँ है। खै पानी यहाँको यार, हैट यस्तो चिसो यार, हैट। हेर्नुहोस् बाटो, हाम्रो
यो समात्नु
गाउँको बाटो खै यता लेख्यो। यो ठिकै रहेछ। हेलो ल चलो बतास। यहाँ हामी चाहिँ खोलाको नजिकै आइपुग्यौँ है। यहाँ खेतहरू छ पारी। ल हाम्रो सन्तोष सर कसिएर है, पोलिन्छ आज अरिङ्गाल।
ए ढुक्क हो अहिले।
ल तिनजना चाहिँ हामी ढुक्कै कसियो होइन।
ल रातिमा देखिन्छ ल।
ल अब चाहिँ पछि देखिन्छ होइन। यी तुलो यस्तो लामो तुलो बोकेर होइन,
तिमी कहाँको साथ
यस्तो छ हेर्नुहोस् तुलो। मिसन पुरा हुन्छ कि हुन्न है। यो खोला तरेर जानुपर्ने हुन्छ हामी। ओ त्यो पारी पारी वनमा एउटा चाहिँ यता माथितिर रहेछ, तर हामी जुन भए नि जसरी भए नि पोल्छौँ है। ल यो खोला कसरी तर्ने यार, अनि मैले त जुत्तो लगाएको छु क्या। ल केटाहरू अब तरे, म पनि यताबाट खोलाबाट ड्याममा ड्याममा जान्छु, तर चिप्लिएर लोट्यो भने चाहिँ सरी। ल ल तरियो है। ल हेर्नुहोस् हाम्रो गाउँको खेतहरू चाहिँ यस्तो ठुल्ठुलो छ। यो खेतहरूमा चाहिँ हामी पुरै सबमा रोपाइँ गरिसक्यौँ है पहिला जमानामा, 2-3 वर्ष पहिला अगाडि पनि गरिएको है यहीँ। आमामा यहाँ त आली लाउने जोत्ने खोपाल्ने गर्दै यो खेतमा है। त हामी चाहिँ उहाँ माथि निस्किने हो, यो सिधै यो रुखको
यहीँ हो क्या यार।
हेर्नु आयो त्यो त
पछाडिपट्टि।
सरी आउँछ झन् अझ पुला बस्दा झुन्डिएर बसेर नि त।
यस्तो बवाल छ यार, रमाइलो छ खेतमा। गर्मीले पसिना धसिनै भइसक्यो म त। यस्तो बाटो हिँड्नुपर्छ यार, यहाँबाट त सिधै खोला झरिन्छ हो। ऊ हैट, त्यो गाह्रो हो। अरिङ्गाल खान त्यत्तिकै सजिलो छ। यी यस्तो हेर्नु, पसिनै पसिना, यस्तो यस्तोमा टेकेर हिँड्नुपर्छ, यस्तोमा मात्र यार। है, हाम्रो बाबुबाजेले चाहिँ यहाँ कसरी दुःख गरेर खन्नु भएको थियो। यहाँ चाहिँ पछि आएर बजेट सजेट यताउति पारेर चाहिँ पुलहरू बनाएको छ, दामी भएको छ, ठिक छ। बाबुबाजेलाई चाहिँ मान्नुपर्छ यार। जिम छोडी छोडी आएको, जिममा भन्दा पसिना निस्किएर प्याचत्त भयो यार। हैट, गाह्रो छ यार यस्तो पहाडको बाटो। हेर त बाटो, हैट, आमामा। ए ल हेर्नुहोस् साथीहरू, बाटो चाहिँ त्यति सजिलो छैन है। ए रफ नबोल्नु भाइ यार। उहु हेर्नुहोस् त, अब म कसरी जाम यहाँ, हाता झोलो क्यामेरा त्यहीँ रहेछ त बाटो यार। आमा, यहाँ बाघ बस्छ कि वन मान्छे बस्छ कि? हामी चाहिँ यस्तो पसिनाले खतमै बनायो यार। म आत्तिएँ। हैट, यहाँ चाहिँ यो चाहिँ बाघहरू बस्ने ठाउँ है। अहिले आउँदाखेरि फर्किँदाखेरि भेटौँला। हेर्न, ओ my God, A jacket सब च्यातिदियो यार। यो ज्याकेट त म काटेर जान्छु होला। होइन, कहाँ आइयो, कुन देशमा? युरोपतिर त आइएन कतै, हामी अमेरिका त छिरिएन कतै, टुप्पा बजे पुग्ने त होइन हामी। ओ घना जङ्गल छ है, जे पनि हुनसक्छ है यहाँ, बाघ भालु। आया, चिउरीको फुलै टिपी भनेको यही हो चिउरी। यतै हो सन्तोष। ल सामान राखौँ है त, म त यहाँ राखिदिन्छु। ओ my God, हेर्न मेरो पसिना पुरै भिजेँ म त यार। हँ ल के काटेर जाऊँ यार। हेर त मेरो पुरै पसिनाले भिजेर आज जिम नगएको ठिकै भयो यार। होइन, पहिला हेर्न जाउँ, यता हेर्न जान्छौँ हामी यहाँको माल। खै उतै रहेछ क्या फेरि, पुग्ला है तल। एकचोटि पुग्न भिडियो बनाऊ। त्यो ढुङ्गा झरेको फालिदिउँ तलतिर, मान्छे त कोही आएन होला नि। यो ढुङ्गाले त अहिले झुक्काउँछ हामीलाई यार। ऊ जा ए ल, हाम्रो कमान्डरले चाहिँ हल्ला नगर्ने भन्ने कुरा आएको छ। खै त भाइ त हो। ए यहीँ रहेछ, यही हो हामीले देखेको अघि।
कोही चाहिँ यहाँबाट किन त माथि
ल फाइनली चाहिँ हामी अब हेरेर आइयो। अब चाहिँ खाजा खाने, ठ्याक्क बिस्कुट चाउचाउ एकछिन बस्छौँ, ठ्याक्क अँध्यारो हुने बित्तिकै झ्वास पारेर स्वाद जाने आँटा यस्तो यस्तो।
हालेर त्यस तल यसरी यसरी ढालिदिनु।
हेर्नुहोस् पसिना यस्तो यार, पुरै ज्याकेट भिजेर खत्तम भयो यार।
त्यो एउटा झिकाल्नु।
यो चुइगम कहाँ यहाँ टाँसेर राख्नु पऱ्यो, अहिले खानुहुन्छ यार। यो मैले अहिले खाने हो। पहिला पहिला हामी स्कुल पढ्दाखेरि डेस्क मुनि लुकाएर राख्थ्यौँ।
मासु कसले
पाउन त सजिलो छ क्या नि, लिन जानु पनि सजिलो रहेछ।
हुन त हाम्रो गाउँको सिकारी केटाहरू जति हराएर नत्र यो जमानामै
उहिले म मात्रै भएर यहाँ
यहाँ कोही छैन केटाहरू। गाउँ त विरक्त लाग्दो खाली भयो। के भयो यस्तो? 5:30 बजे अँध्यारो भइसकेको यस्तो चाल पनि खै नराज चाउचाउ खै हो
कान्छ नाको कान्छ
केही खायो त भन।
पानी चाहिन्छ।
त्यो ढेँडुवा झैँ उसमा रुखमा बसिया छ है।
त्यो छैन घिउ,
कहाँ हुन्छ यसको?
घिउ निकाल्छ।
केटाहरू यता छ तिनजना हामी। अब चाहिँ अँध्यारो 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 भइसक्यो है। हामीले चाहिँ यो अँध्यारो हुने बित्तिकै झ्याप झ्याप पारेर झ्याप चलिहाल्ने केटाहरू। अर्कोलाई पनि कराप झ्याप पारेर जिस्काउने हेर। त्यो तुल निकाल्दै टोक्यो भने त भ्याउँछ फेरि।
होइन, सुस्त त्यो बुटा छोइआयो नि कि त्यो तुलोले, सानो तुलोले छोएको छ फेरि त्यो उसलाई।
सानो तुला छोया छ, त्यही माथि छ फेरि त्यो फेरि।
तुलो होइन, त्यो तुलो त यसरी सुस्त निकाल्यो भने त्यो तुलोले त्यो बुटैहाल्छ नि, त्यो चिलाउने उठै नि हाल्छ।
ल हामी चाहिँ नास्ता खाएर चाउचाउ पनि खायौँ, बिस्कुट पनि खायौँ। अब एकैछिनपछि, एकैछिन अब 5-10 मिनट कुरेपछि हामीले यहाँको पोल्छौँ अनि पारी के हुन्छ।
त्यही मैले आइडिया गरिरहेको छु कि त्यहाँ त।
यहाँको फलेको अनुसार है, यहाँ फल्यो भने चाहिँ हामी पारीको पोल्दैनौँ, यहाँ चाहिँ
हानेर काँचै खान्छ त्यसले कति वर्ष उग्लो छान्ने क्या नि त।
फलेन भने चाहिँ डेन्जर। ल यो चाहिँ अब हाम्रो यो के भन्छ तुलो, तुलोको लागि बोरा काट्दै ट्याक्क लाएर यो अब माथि जलाउने यसले। फाइनली चाहिँ यस्तो अँध्यारो भइसक्यो है। अब अरिगानले पनि नदेख्ने भइसक्यो। यी मेरो टाउकोमा चाहिँ यस्तो लाइट छ होइन। ल केटाहरू यता रेडी हुँदैछ गाइजहरू।
गाइजहरू अन्त
अब चाहिँ यो पोको पुन्तुरो यता राख्नु पऱ्यो, तलतिर राख्दै यो।
त्यहाँ तल राख्नु क्या भएको।
अनि यो तुलो चाहिँ यहाँ छ, हाम्रो केटाहरू चाहिँ यहाँ छ।
म यहाँ जङ्गलमा है, अब अझ मैले पोल्न लागेको त्यही भएर के अरे
अब हामी तिनजनाको जम्बो टोली चाहिँ हामी त्यहाँभित्र जान्छौँ माथि।
अहिले थर्काएको थर्काइ थर्काएको थर्काएको।
केटाहरूले अघि चाहिँ हेरेर सेटिङ मिलाइसकेको छैन।
ए यहाँ अब पोल्न लागेको कि
ल अब चाहिँ हामी लाग्छौँ, हेरौँ होइन। अब यहाँदेखि हामी माथि यहाँ जान्छौँ। अरिङ्गालको पोलो कहाँ छ? ओ यहाँ माथि छ। यहाँ माथि गएर भाइले पोल्छ, हामी चाहिँ यता साइडमा बस्छौँ। हेरौँ के कस्तो हुन्छ। यस्तोमा अल्झिएर बस्नु परेको छ अहिले। ओइ ओइ ओइ, निकै गाह्रो भइरह है। भाइ केटो चाहिँ गइसक्यो रुखा। हाम्रो सरले चाहिँ यहाँ झोला प्याक गरेर पठाउँछ। अरिङ्गाल चाहिँ यहाँ छ है। यो ए यहाँ देखिस्, छोया छैन हौ भाइ, टाढै छ उतै छ, छोया छैन के। यहाँ छ त्यो रुख, यहाँ छ पोलो, रुख यता छ के। जा जा जा। केटाहरू चाहिँ उहाँ छ। आमामा, यो जिस्किया छैन, केही हुन्न यसलाई फेरि। आमामा, मलाई तिनीहरूले त धोबीघाट बनाउने भयो नि यार। मैले नत्र अर्को ज्याकेट लगाएर आउँथेँ नि, यस्तो नयाँ ज्याकेटै खत्तम बनाउने भयो यार। किनिदिने मान्छेहरूले अब अत्तो पत्तो छैन। कतै यो च्यातिएर किनिदिने त होइन मलाई। यहाँबाट रहेछ बाटो। आया,
पुग्यौ त्यहाँ? त्यहाँबाट पुगिन्छ पुग्न
सिकाउने मान्छे छैन तै।
त्यहाँबाट। त्यहाँबाट होइन, त्यहाँबाट तुलोले भेटाउँछ भेटाउँछ भनेको के
हामी बहुत
हो। त्यो माथिको घ्याप्लामा पुगेनौ र?
फाइनल्ली थाकिहाल्यौँ। ल अब यहाँ तेल सोलर
के गरे?
तलैबाट हाले कि यहाँ।
यहाँ चाहिँ यो डिजेल माथि तेल पायो ठिक हुन्थ्यो। माउ मात्रै भएर सन्तोष मलाई डर्ने छैन।
होइन
ल हाम्रो सरको पालो है रुखमा चढ्ने। दुईजना चाहिँ रुखमा जान्छ, म चाहिँ एक्लै यहाँ यो चुलो पुऱ्याइदिनु पर्ने हुन्छ माथि। ओइ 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 बिस्तारै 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 है। हेर्नुहोस् रातका राजाहरू कस्ता हुन्छन् वनको वनमा पनि जङ्गलमा हेर त। अरे ओइ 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 केटाहरू सकेकै हो नि।
हल्लिया छ
झर्ला चाहिँ अब माथि बसेका।
के गर्यो
लु अब चाहिँ मैले यो तुल पुऱ्याउनु पर्ने हुन्छ माथि।
अँ
हैट ल हाम्रो चुलो चाहिँ अब माथि जाँदैछ। भाइले कसरी बोल्छ हेरौँ है। एकजना यहाँ छ, योभन्दा माथि चाहिँ एकजना।
भारी थियो नि त कहिले पोलाउने यार।
कतातिर हो यार? अब कता हो?
नाक लाग्नु पाएन के होला कि
देखियो भाइ।
अँ देखियो
ल आगो लाग्यो केटाहरूले है।
कताबाट हालेको यार?
फाइनल चाहिँ आगो लगाइसक्यो। कोलो कहाँ हो मलाई मेसो छैन, सबै यहाँ रुखले छेकेको छ। उतापट्टिबाट चाहिँ छक्क देखियो। हल्लियो नाति नाति, बिस्तारै हाल बिस्तारै बिस्तारै हाल। ल केटाहरूले आगो लाग्यो है। फाइनल्ली आगो चाहिँ लगाइसक्यो।
अँ भयो।
आमा उज्यालो भएको यार। ल केटाहरूले पोल्यो है। घुमाइदे घुमाइदे।
गफहरू नभएर
अँ
नगर्नु है।
नबोले
कहाँ जाने? ऊ जान्छु म उता सक्दिनँ।
लास्टमा त जानु पऱ्यो। ओइ ओइ के गर्यो? ल केटोले चाहिँ मेलो मेसो मिलाइरहेछ। हरि फल्दै किन अलिअलि फल्या छ कि छेउछेउ फल्या छ?
हाल झर कि न त
मेसै छैन जस्तो छ कि हो यत्रो दुःख पाएर। ल फाइनली चाहिँ भाइले पोलिसक्यो। अब चाहिँ हामी फेरि त्यही भाइ जानुपर्छ माथि। हामी चाहिँ उतातिर जान्छौँ। हेरौँ है कतिको फल्या छ। अब हाम्रो करिब 10-15 मिनटपछि थाहा भइहाल्छ फल्या छ कि नै।
तिमीहरू पापा
भाइ चाहिँ यहाँबाट माथि पुगिसक्यो है। खतरा आमा ए यसरी जान्छन् है। आछ र भाइ? बिस्तारै थकाइ मारी मारी जा यार। उइ मलाई पो आयो यार। ऊ ऊ
हो त्यसो गऱ्यो भने चढिन्न क्या।
भाइ फेरि गएर फेरि झरेर फेरि गयो है। अलि माथि पुग्दा त्यहाँ छ क्या समात्ने कुरो। जा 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 थोरै थोरै। ए त्यहीँ पुग्दाखेरि थाक्छ कि यो फेरि जहिले पनि यार।
ऊ माथि जा कि हातले छ अलिकति माथि, अघि त्योभन्दा माथि पुगेको थियो।
अलि थोरै माथि हेर त हो त्यहाँ, ऊ यहाँ त्यहाँ गएर समातेपछि त अलिकति हुन्छ नि।
ल छिटो बोरा लिएर आऊ त।
फाइनल्ली चाहिँ
हातले हँसाले कि उसिकै झाल्यो कि धानको तर केटाहरूले सर्छ क्या त्यो झार्ने खतरामा झार्ने
खै यहाँ हाम्रो हाँगै काटेर झारिदियो है, माथि हाल्न सकिएन। काटे खै कता हो?
कि यहाँ त मानेको आलो न
म हालेँ पनि म साथी न
मासु त झार्ने
ऊ के निकाल्दा हो यार।
झगला छिरेन
अहिले
छिटो गर्नुपर्छ कि
यहाँ टाउकोमा आयो कि मेरो त यार, टाउको।
एउटा पिस्तोल झरेको छ। त्यसलाई बनाउँछु ठुलो किन काम किन भैया कसलाई के भैया
ल हेर्नुहोस् त कस्तो छ शीत। आमामामा है
डाँडो भइगयो।
चाहिँ आज एउटा मात्रै पोलियो, सकिएन। अब थकाइ पनि लाग्यो, टाइम पनि भयो। अब चाहिँ एउटा मात्रै पोलियो, हेर्नुहोस् त।
हामीले आगो लगाइदिने, तिनीहरू आफै गर्छ, एउटै नम्बर।
अब हामी जान्छौँ, गल्याङ पुगिने भयो भनेपछि। र बिजोक यस्तो सिट छ यार स्कुटरमा। जाउँ अब, जाउँ बाइक स्टार्ट गरौँ, जाउँ अब घर जाउँ। कति हुन्छ रिङ्गल, धेरै ठुलो पोलिएन आज, ठुलो चाहिँ भोलि पर्सिलाई।
हामीले
हेलो।
के र कहाँ छ?
त्यो पोलेर।
झोलामा। प्याप्सीले त्यत्तिकै ल्याएर यस्तो मेहनत गरेको यार।
खै दिनु न, मलाई बनाउँछु।
रिङ्गल पनि यार कति छ नजिकबाट खेल्ने छन् त।